म उम्मेदवार हुन गइरहेको छु, फलानालाई हराउने र जिताउने भने के कुरा गरे यो? यो कुनै स्तरीय मान्छेले, बुद्धिजीवीले, चेतना भएको मान्छेले बोल्ने कुरा हो होइन? भुइँकटहर पनि त्यो फल दिने रुख हो नि, त्यो त के, त्यो पनि रुखै हो नि।
तर
त्यो चाहिँ त्यसैबाट त सारा जिन्दगी जीवन रसिलो हुन्छ, भरिलो हुन्छ भुइँकटहरबाट।
खुसी हुनुहुन्छ?
खुसी छु। काङ्ग्रेसलाई नयाँ जीवन दिनका निमित्त तपाईँको उम्मेदवारी हो, त्यो उम्मेदवारीका निमित्त हामी हर प्रकारको त्याग गर्न, तपस्या गर्न हामी तयार छौँ भनेका छन्।
काङ्ग्रेसीहरूले चाहिँ भोट हाल्ला नि त तपाईँलाई?
काङ्ग्रेसका मान्छेले रुख यदि सही मानेमा देख्छ भने त्यो जगन्नाथ पौडेलमा मात्रै देख्छ। रुख चिन्ह लिएर मात्रै हुँदैन, त्यो रुखलाई सम्वर्धन कसले गरेको छ, त्यो रुखको पक्षमा कसले उभिएको छ, त्यो रुखलाई चाहिँ बदनाम नगरौँ भनेर कसले भनेको छ, को त्यो दम भएको अर्को को मान्छे छ भन्नुहोस् न।
भन्ने कुरा नि आयो नि।
पैसाको आधारमा टिकट बाँड्ने भएपछि अनि रुखको सम्मान र चार तारे झन्डाको सम्मान हुन्छ? चार तारे झन्डाको सम्मान गर्ने भनेको, रुखको सम्मान गर्ने भनेको, बीपी कोइरालालाई सोच्ने सम्झिने भनेको बीपीको लाइनमा हिँड्ने हो। किनभने त्यहाँ रुखको बिउ रोप्नु पऱ्यो भनेर। हालाकि मलाई कारवाही भएको छ, कारवाहीले समाधान हुन्छ? कारवाहीले समाधान कतिजनाले कारवाही गर्नुहुन्छ? हजारौँ मान्छे राजीनामा गर्न तयार छन्। के म उम्मेदवार हुनुको निमित्त योग्य मान्छे छैन? म उम्मेदवार किन नहुने? म उम्मेदवार भएँ, तपाईँ उम्मेदवार हुनुभएको ठिक भयो भन्ने मान्छे 59% छन्। 1% मान्छे छन् मलाई तैँले ठिक गरिनस् भन्ने। प्रदेशमा बागमती प्रदेशमा कतिवटा मन्त्री छन्? 18वटा मन्त्री छन्। हुनुपर्ने कति हो? 7वटा मन्त्री हो। टोटल मन्त्री 50 जनाभन्दा नबढ्नुपर्ने प्रदेशमा अहिले 150 भन्दा बढी मन्त्री छन्। यो देश बर्बादीतर्फ उन्मुख गरा होइन त्यो। तर चितवन चाहिँ नि काठमाडौँभन्दा चेतनाको हिसाबले अगाडि छ। यहाँको मान्छेले असल मान्छेलाई मतदान गर्छ। म असल छु भने मलाई मतदान गर्छन्, मैले त्यो पाउँछु। मेरो ममाथि खोट छ भनेदेखि मैले पाउँदिनँ, मलाई त्यसमा दायाँ बायाँ अल्मलिने कुरै छैन।
ल,
जुन यो 4 किला प्रमाणित गर्नको निमित्त 1200, 1500, 1600 कति लिन्छ, त्यो लिन्छ मात्रै होइन, त्यो पैसा तिरेर भने बेला भनेको दिन सिफारिस पाउँदैन। त्यो ढिला सुस्तीको अन्त्य हुन्छ र त्यस्तो खालको अवैज्ञानिक कर खारेज हुन्छ मेरो पाला। हामी पोलिटिकल्ली करेक्ट भएनौँ, हाम्रो दिशा ठिक भएन, हाम्रो उद्देश्य ठिक भएन, हाम्रो बिहेभियर, हाम्रो हुन्छ नि आचरण ठिक भएन भने हाम्रो यात्रा त्यतैतिर हो, काङ्ग्रेस आइतिर नै हो।
हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो नेपाल टीभीमा।
धेरै धेरै धन्यवाद, नमस्कार श्रोता महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू।
आज बिहान निर्वाचन कार्यालयमा गएर म चुनाव चिन्ह लिएर आउनुभयो, के पाउनुभयो चुनाव चिन्ह?
हामीले चुनाव चिन्ह पायौँ भुइँकटहर।
भुइँकटर पाउनुभयो। यहाँभन्दा अगाडि रुख चुनाव चिन्ह लिएर लड्दै आउनुभएको तपाईँ, चुनावमा होमिँदै आउनुभएको तपाईँ अहिले भुइँकटर पाउँदा कस्तो लाग्यो?
होइन, भुइँकटहर पनि त्यो फल दिने रुख हो नि, त्यो त के, त्यो पनि रुखै हो नि।
तर
त्यो चाहिँ त्यसैबाट त सारा जिन्दगी जीवन रसिलो हुन्छ, भरिलो हुन्छ भुइँकटहरबाट।
खुसी हुनुहुन्छ?
खुसी छु।
तपाईँले उम्मेदवारी फिर्ता लिनुहुन्छ कि भन्ने विभिन्न आशंकाहरू थियो। अहिले चुनावी मैदानमा अब तपाईँ औपचारिक रूपमै होमिसक्नुभयो, कस्तो छ अवस्था? जित्छु जस्तो लाग्छ?
मैले हार्नुपर्ने कुनै कारण देखेको छैन। मेरो बारेमा तपाईँले अखबार हेर्नुहोस्, टिका टिप्पणी गर्नुहोस्, बुद्धिजीवीहरूलाई सोध्नुहोस्, समाजसेवीलाई सोध्नुहोस्, काङ्ग्रेसजनहरूलाई सोध्नुहोस्। काङ्ग्रेसका साथीहरूले त काङ्ग्रेसलाई नयाँ जीवन दिनका निमित्त तपाईँको उम्मेदवारी हो, त्यो उम्मेदवारीका निमित्त हामी हर प्रकारको त्याग गर्न, तपस्या गर्न हामी तयार छौँ भनेका छन्।
जस्तो तपाईँलाई हिजो गृहमन्त्री पनि आएर भेट्नुभयो, हिजोको दिन कसरी बित्यो तपाईँको? हिजोको दिनलाई एकचोटि फेरि फर्केर सम्झिनुहोस् न।
होइन, हिजो गृहमन्त्रीजीले बिहान भेट्ने भन्ने कुरा थियो,
हजुर।
तर हिजो ठुलो भिड थियो यहाँ, तपाईँहरूले पनि देख्नुभयो। जाने भनेर मैले सोचेको पनि हो, तर साथीहरूले चाहिँ नि अब यो विषम परिस्थितिमा तपाईँको मनमा दुविधा छ भने जानुहोस्, कुरा गर्न केही बाँकी छ भने जानुहोस्, होइन समाधान को अर्को कुनै वैकल्पिक उपाय तपाईँले सोच्नु भएको छ भने जानुहोस्, या मन्त्रीजीले गरेको प्रस्तावलाई मान्ने कहीँ तपाईँको मनमा मस्तिष्कमा छ भने जानुहोस्, अन्यथा तपाईँ जान जरुरी छैन भनेपछि मैले भने मेरो अडान यथावत छ, मैले नाम फिर्ता लिन्न, मन्त्रीजीलाई चाहिँ नि कर्टसी डाकिसकेपछि भेटौँ भन्ने हिसाबले मात्रै हो भनेपछि त्यसो भए नजाउँ भन्ने कुरा हो। अब हामी गएनौँ।
भेटघाट भएको होइन?
हिजो भेटघाट भयो होइन, अस्ति त भेटघाट भएकै हो, अस्ति त मेरो यहीँ बसेर भेटघाट भएकै हो, कुराकानी भयो। दोस्रो चरणको कुरा गर्ने भनेको त्यो चाहिँ मैले उहाँलाई भेट्न सकिनँ, हाम्रो साथीहरूले भीमबहादुरजी कृष्णलालजीहरूले भेट्नुभयो।
के के थियो उहाँको प्रस्ताव हजुरलाई?
उहाँको प्रस्ताव मलाई अब उहाँको राम्रै कुरा थियो, तपाईँ पुरानो मान्छे हो, निष्ठावान मान्छे हो, सक्षम मान्छे हो, पार्टीको केन्द्रीय तहमा आउनुपर्ने मान्छे हो, राष्ट्रिय राजनीतिको केन्द्रमा हुनुपर्ने मान्छे हो, विभिन्न कारणले गर्दा तपाईँ आउन सक्नु भएन, अब पार्टीमा रहिरहनुहोस्, पार्टीमा रहिरहनु भयो भने तपाईँको भविष्य उज्जवल छ, राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अब त्यो भविष्य उज्जवल बनाउन त मैले पनि चाहेको हुँ, तर मैले नाम फिर्ता लिएर बदनामी कमाएर दुनियाँको चाहिँ धारे हात खाएर मलाई त्यस्तो चाहिँ नि माथि अगाडि जाने मलाई इच्छा भएन। र मैले उहाँलाई भने मेरो यो बटम लाइन हो, नाम फिर्ता लिन गाह्रो छ, म सक्दिनँ भनेपछि त्यसो भए भइहाल्यो भनेर भन्नुभयो। फेरि कुरा गरौँ भनेर भन्नुभयो, फेरि कुरा हुन सकेन।
जस्तो हिजो शेरबहादुर देउवा प्रधानमन्त्री अनि प्रचण्डले पनि फोन गर्नुभयो भन्ने कुरा आयो, खास कुरा के हो यो विषयमा?
त्यो कुरा भए हो मेरो, त्यो 2-3 दिन 4 दिन अगाडिको कुरा हो। प्रधानमन्त्रीजीसँग पनि कुरा भयो, वरिष्ठ नेतासँग भयो, माओवादी अध्यक्षज्यूसँग भयो, अनि अब अरू गैर राजनीतिक फाँटका अलि उच्च पदस्थ अधिकारीहरू, पूर्व अधिकारीहरूसँग पनि भेटघाट भयो, मन्त्रीहरूसँग भेटघाट भयो।
हजुर, भनेको
कति मन्त्रीहरूको त मैले टेलिफोन पनि उठाउन पाइनँ,
हजुर,
भयो, सबैसँग भेटघाट भयो।
हिजो प्रधानमन्त्री देउवाले फोन गर्नुभएको होइन हजुरलाई?
हिजो होइन।
हिजो होइन। जस्तो तपाईँलाई राजदूतसम्मको अफर आयो भनेर बाहिर मिडियामा आयो, हल्ला चल्यो, यथार्थता के हो खासमा?
अब ती आन्तरिक कुरा भयो, उहाँहरूले मलाई के भन्नुभयो कसो भन्नुभयो, तर तपाईँले भने जस्तो होइन, भन्नुभएको धेरै कुराहरू हुन्। अब ती सबै कुराहरू मैले खोल्न आवश्यक छैन।
हजुर, हामी खोलिदिनुहोस् न आज।
कुरो नमिलेपछि आफ्नो आफ्नो बाटो हिँड्यो। उहाँहरूले खास गरेर तपाईँ पार्टीको लागि आवश्यक पर्ने मान्छे हो, तपाईँ पार्टीमा बस्नुहोस्, तपाईँ अगाडि बढ्नुपर्छ, फ्रन्ट लाइनमा आउनुपर्छ, पार्टीको केन्द्रीय राजनीतिमा आउनुपर्छ भन्नुभएको हो। त्यो मेरै हितका लागि उहाँले भने हो।
जस्तो तपाईँले आजभन्दा 2-4 दिन अगाडि काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा बोल्दै गर्दा म 37 साल जसरी उभिन्छु भन्नुभएको थियो, आज त्यसरी नै अगाडि बढ्दै हुनुहुन्छ हजुर। जस्तो अब तपाईँलाई हिजो पार्टीले पनि कारवाही गर्यो, तपाईँ लगायत अरू दुईजना नेताहरूलाई पनि चितवनबाट कारवाही गर्यो, काङ्ग्रेसीहरूले चाहिँ भोट हाल्ला नि त तपाईँलाई?
काङ्ग्रेसका मान्छेले रुख यदि सही मानेमा देख्छ भने त्यो जगन्नाथ पौडेलमा मात्रै देख्छ। रुख चिन्ह लिएर मात्रै हुँदैन, त्यो रुखलाई सम्वर्धन कसले गरेको छ, त्यो रुखको पक्षमा कसले उभिएको छ, त्यो रुखलाई चाहिँ बदनाम नगरौँ भनेर कसले भनेको छ, को त्यो दम भएको अर्को को मान्छे छ भन्नुहोस् न। अनि मलाई मतदान नगरेर अनि उनीहरूको भविष्य सुरक्षित हुन्छ काङ्ग्रेसका मान्छेको?
कति कति भोट ल्याएर जित्छु जस्तो आकलन छ तपाईँको?
अब अहिले म यसै भन्न सक्दिनँ बाबु, होइन। अब हामी खर्च गरेर अन्धाधुन्द गर्ने पनि हाम्रो कुनै तयारी छैन, त्यो गर्ने मनस्थिति पनि छैन, त्यो गर्ने सोच पनि छैन। सामान्य हिसाबले मतदान हुँदाखेरि मैले अरूको भन्दा राम्रो मत पाउँछु।
बाहिर चाहिँ हल्ला के छ भन्दा तपाईँले चुनावमा चाहिँ जित्न सक्नुहुन्न, तर तपाईँ नेकपा एमालेका प्रतिस्पर्धीलाई चाहिँ जिताउन तपाईँले सहयोग गर्दै हुनुहुन्छ।
यो गलत व्याख्या हो, यो बिल्कुल आग्रहपूर्ण व्याख्या हो। मेरो कारणले कसैले जित्ने कसैले हार्ने भन्ने कुरा सेकेन्डरी कुरा हो। मेरो उम्मेदवारी ठिक बेठिक भन्नुहोस् न पहिला, के म उम्मेदवार हुनुको निम्ति योग्य मान्छे छैन? म उम्मेदवार किन नहुने? म उम्मेदवार भएँ, तपाईँ उम्मेदवार हुनुभएको ठिक भयो भन्ने मान्छे 99% छन्, 1% मान्छे छन् मलाई तैँले ठिक गरिनस् भन्ने।
अनि तिनको भनाइको पछाडि कुनै दम छैन, तिनले मेरो इतिहास बुझेको छैन, तिनले मैले गरेको समर्पण बुझेको छैन। ती मान्छेहरू आवेगमा आएर यी कुराहरू गर्दैछन्।
जस्तो तपाईँको पछाडिपट्टि पनि अहिले मैले बीपी कोइरालाको फोटो देखिरहेको छु। पहिला पनि काङ्ग्रेसबाटै तपाईँ भरतपुरको मेयर बनेर राष्ट्रिय सभामा सांसद शुद्ध बनेर काम गरिसक्नु भएको तपाईँ अहिले पार्टीले हिजो कारवाही गर्यो, कस्तो लाग्यो मनमा? अलिकति नरमाइलो लाग्यो?
होइन, पार्टीले कारबाही गर्यो, आवेगमा आएर कारबाही गर्यो। नेपाली काङ्ग्रेसको विधानले मलाई कारबाही गर्नै मिल्दैन। म बागी पनि होइन, म स्वतन्त्र उम्मेदवार हुँ। काङ्ग्रेस भरतपुर महानगरपालिकामा काङ्ग्रेसको रुख चिन्ह छ मेयरमा, अनि म कसरी बागी भएँ? हँसिया हतौडाको विरुद्धमा उठ्ने काङ्ग्रेसको मान्छे बागी हुन्छ? प्राविधिक कारणले मैले रुख चिन्ह पाइनँ, त्यो अलग विषय हो। के हो बागी भने? त्यो मान्छेले भाषा त्यसको सार नबुझिकन मान्छेहरूले कुरा गर्छन्, यथार्थ त्यो होइन।
यो पटक नि गृहमन्त्रीदेखि प्रचण्डले देखाएको चासो हेर्दा चितवनमा स्वतन्त्र चुनाव हुँदैन भन्छन्, के देख्नुहुन्छ?
त्यो त राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको बदनामी हो, त्यो त लोकतान्त्रिक पद्धतिलाई खतम गर्ने बाटो हो है। कसैले आफ्नो निहित स्वार्थका निमित्त त्यो सब काम गर्छ, एकपल्ट गल्ती भयो भनिसकेपछि फेरि त्यही गल्तीहरू गर्छ भने त त्यो मेरो हिसाबले त आपराधिक काम हो, क्रिमिनल एक्ट।
तर अघिल्लोचोटि काङ्ग्रेसले एउटा विज्ञप्ति पनि निकाल्न सकेन नि मतपत्र च्याप्दै गर्दा तपाईँको पार्टीले।
अब त्यो विज्ञप्ति निकाल्ने ठाउँमा म थिइनँ, विज्ञप्ति किन निकालेन त्यसको जवाफ म दिन सक्दिनँ। यस्तै यस्तै भएर पर्या बेलामा चाहिँ काङ्ग्रेसको लागि लड्ने मान्छे नभएर, काङ्ग्रेसको विचारलाई ठिक ढङ्गले राख्न सक्ने मान्छे नभएर, काङ्ग्रेसको विचार के हो भन्ने कुरा चाहिँ जनता समक्ष पुर्याउने विज्ञ नभएर काङ्ग्रेस पार्टी यो अवस्थामा पुग्यो हो नि त। आँट नभएको मान्छेहरू आफ्नो कुरा त राख्नु पऱ्यो नि, आफ्नो कुरा भन्नु पऱ्यो नि, त्यो भन्नु पर्थ्यो। तर त्यति बेला त म उसमा थिइनँ, जिल्ला सभापति थिइनँ वा अरू कुनै पदमा पनि म थिइनँ, मैले जवाफ दिनुपर्ने कुरा थिएन। तर मैले जहाँ जवाफ दिनुपर्ने छ, मैले वर्षौँदेखि लेखेर आएको छु, मैले मिडियामा लेखेको लेखै छु, सिद्धान्तका कुरा, निष्ठाका कुरा, प्रभावकारिताका कुरा, आजको काम भोलि हुनुहुन्न, आम मान्छेले दुःख पाउनुहुन्न, अनावश्यक रूपमा ढिलासुस्ती गरेर देशको अर्थतन्त्रलाई डुबाउनुहुन्न, यी कुराहरू मैले भन्दै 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 आएको छु। अब अहिले चाहिँ नि मिडियाले यो घटनाक्रमले मिडियालाई अझ बढी नजिक बनायो हामीलाई र हाम्रो कुरा राख्न थप सजिलो भयो, अन्यथा यो कुरा राखिराखेकै हो।
जस्तो तपाईँकै उम्मेदवारीलाई लिएर पनि काङ्ग्रेसले राज्य शक्तिको चरम दुरुपयोग गर्यो भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ यो कुराले?
अब आचार संहिताको उल्लङ्घन भएको भन्ने निर्वाचन आयोगको कुरा छ।
जस्तो तपाईँलाई प्रलोभन मात्र होइन धम्की नै आयो भन्छन् नि।
मान्छेको जिन्दगीमा हर हर सङ्कटबाट मान्छेले गुज्रनुपर्छ होइन। अब म त तपाईँको आर्मीको चाहिँ गोली खाने खाने अवस्थाबाट बाँचेको मान्छे हुँ, पुलिसको लाठी र डन्डीले हातखुट्टा भाँचेर चाहिँ उ गर्ने अवस्थाबाट मान्छे। मलाई के डर छ र? त्यो धम्की आएर के हुन्छ? मेरो उमेरको सालाखाला एभरेज मान्छेको लाइफ जति हुन्छ नि त्यति म भइसकेँ। अब मलाई कसैले धम्की दिएर मलाई कसैले मारि नै हाल्यो भने पनि के हुन्छ? केही हुँदैन। मैले छोरा पाल्नुपर्ने, छोरी पाल्नुपर्ने, अरू गर्नुपर्ने छैन। देशका नाममा मेरो बलि चढ्छ भने चढ्छ।
जस्तो एउटा कुरामा स्पष्टीकरण, तपाईँले काङ्ग्रेस जोगाउँछु भन्दै गर्दा तपाईँको चुनाव चिन्ह त भैकटर भयो, काङ्ग्रेस तपाईँको उम्मेदवारीले कसरी जोगिन्छ त चितवनमा?
किन जोगिँदैन? मेरो एक्सनले जोगिने हो। म तपाईँलाई एउटा कुरा प्रश्न पार्न चाहन्छु, रुख त हाम्रो चिन्ह हो। त्यो रुखको सम्मान हामीले गऱ्यौँ भनेदेखि त्यो रुखको पनि इज्जत हुने हो। आज रुखको सम्मान भएको छ त? काङ्ग्रेसका मान्छेले रुखमा भोट हाल्न पाएको छैनौँ, हामीमाथि अन्याय भयो, हाम्रो शोषण भयो, होइन, हाम्रो मनोबल गिरेको छ भनेर तमाम गाउँ गाउँमा आज मेरो कुरा तपाईँले मेचीदेखि महाकालीसम्म एक हिसाबले यो ग्लोबल चर्चाको विषय भएको छ होइन। यो अन्तर्राष्ट्रिय स्तरमा यसको काफी चर्चा भएको छ। अमेरिकामा, अस्ट्रेलियामा, युरोपमा होइन, बीबीसीका मान्छेले मलाई सोधेका छन् यो किन भएको छ भने म रुखको हिमायती हुँ भन्ने कुरामा मिडिया कन्भिन्स छ र त्यो रुखको संरक्षण हुन सकेन भनेर मैले भनेको कुरालाई उसले पत्याएको छ। आज चुनाव यहाँ भएको छ, रुख चिन्ह लिएर कुनै मान्छेले भरतपुर महानगरपालिकामा चुनाव लडायो भए म बागी हुन्थेँ, म स्वतन्त्र हुन्थेँ, हुन्न थियो नि। किन भएको छु म? किनभने त्यहाँ रुखको बिउ रोप्नु पऱ्यो भनेर। हालाकि मलाई कारवाही भएको छ, कारवाहीले समाधान हुन्छ? कारवाहीले समाधान कतिजनाले कारवाही गर्नुहुन्छ? हजारौँ मान्छे राजीनामा गर्न तयार छन्, हजारौँ हजार राजीनामा गर्न तयार छन्। या तपाईँ सुध्रिनुहोस्, ठिक बाटोमा आउनुहोस्, न्याय गर्नुहोस्, या हामीलाई बिदा दिनुहोस् भनेर आम मान्छेले भनिरहेको छ। म त के हुँ र बाबु, म त साधारण मान्छे हुँ। मैले जिन्दगीमा जे गर्न सकेँ।
जस्तो तपाईँले अहिले आफूलाई साधारण भनिरहँदा पनि तपाईँ त हिजो अहिले हालका प्रधानमन्त्री शेरबहादुर देउवासँग जेल बसेको मान्छे हो नि तपाईँ त, त्यो दिनलाई थोरै सम्झिनु न।
म यहाँको विद्यार्थी आन्दोलनको अगुवा हुँ, नेपाल विद्यार्थी सङ्घको संस्थापक हुँ, चितवनमा काङ्ग्रेसको आधार स्तम्भ खडा गर्ने मान्छे हुँ म। आज मेरो पछाडि जनता त्यसै लागेको छैन। मैले मेरो सारा जिन्दगी काङ्ग्रेसका निमित्त मैले समर्पण गरेको छु। म एडभोकेट भएर लाखौँ करोडौँ अरबौँ रुपियाँ कमाउने मलाई चान्स थियो। त्यो बाटोबाट म सिधै नियुक्त पनि हुन सक्थेँ, म मन्त्री नियुक्ति हुन सक्ने होइन, सांसद नियुक्ति हुन सक्ने त्यो पनि ठाउँ थियो। म अर्को जुडिसियरीतिर गयो भए म देशको सायद प्रधान न्यायाधीश हुने ल्याकतको र त्यो लाइनको मान्छे हुँ। ती आकर्षक पद होइनन्। तपाईँले अघि प्रश्न गर्नुभयो नि, तपाईँलाई प्रलोभन दियो होला। म प्रधान न्यायाधीश हुन सक्ने ठाउँमा नगएर म यतापट्टि आएको छु, मलाई कुन पदले सुन्छ? मलाई दिने पद कति ठुलो पद हुन्छ? त्यसो भएको हुनाले यस्ता कुरामा म विश्वास गर्दिनँ र मलाई त्यसमा कुनै लालसा छैन। म खालि जनताको बिचमा गएर एकपल्ट चुनाव लडेर ल भयो भोलि 500 भोट नै आएछ मलाई भने पनि म सन्तुष्ट हुन्छु।
यो अहिलेको गठबन्धनलाई थोरै तपाईँको दृष्टिकोणमा व्याख्या गरिदिनु।
मेरो विचारमा यो गठबन्धन चाहिँ नि स्वार्थमा आधारित छ, सिद्धान्तमा आधारित छैन। र यो गठबन्धनको आयु कति भन्ने पनि छैन। आज टुट्छ कि भोलि टुट्छ। त्यस कारणले यो गठबन्धन माथि नै भरोसा छैन, नम्बर 1। नम्बर 2, काङ्ग्रेस पार्टीले आफ्नो सङ्गठन विस्तार गर्ने हो, आफ्नै बलबुतामा चुनाव लड्ने हो, आफ्नै साथीहरूलाई मिलाउने हो। तपाईँले राम्रा राम्रा मान्छे उम्मेदवार दिनुभयो भने मेची महाकालीमा काङ्ग्रेसले पहिलो पार्टी त स्वतः हुन्छ, अझ हामीले सोचेको भन्दा अझ बढी मत ल्याउला। खल्तीबाट टिकट बाँड्ने, फलानु मान्छेलाई नदिए हुँदैन भन्ने,
जस्तो यो
यहीँ चितवनमा अस्ति पैसाको आधारमा टिकट बाँड्ने भएपछि अनि रुखको सम्मान र चार तारे झन्डाको सम्मान हुन्छ।
बिचमा पैसाको चलखेल भयो भन्ने कुरा नि आयो नि।
चार तारे झन्डाको सम्मान गर्ने भनेको, रुखको सम्मान गर्ने भनेको, बीपी कोइरालालाई सोच्ने सम्झिने भनेको बीपीको लाइनमा हिँड्ने हो। बीपी कोइरालाले दुनियाँको टिका टिप्पणी हुन्छ भने आफ्नो भाइलाई सचिवसम्म राख्न उहाँले सक्नु भएन। गणेश मान्जीका विरुद्धमा एउटा प्रश्न उठ्यो, पैसा कमायो भनेर चाहिँ दरबारले आरोप लगायो भनेर भन्ने भयो, त्यसको छानबिन गर्ने भनेर कमिटी गठन गरियो।
तर आज काङ्ग्रेस त आफ्नो आफ्नो पार्टीको मात्र होइन, अर्काको पार्टीको अध्यक्षको छोरीलाई बोकेर हिँडिरहेछ नि। यत्रो प्रधान शत्रु माओवादी त्यति बेला जनयुद्धको बेलादेखिको।
त्यसो भएको हुनाले पार्टीले बाटो छोड्यो भन्ने मलाई लाग्छ। हामी आफ्नो ताकत चाहिँ नै, आफ्नो ताकत कति छ त्यसको प्रयोग नगर्ने, आफूसँग भएको रिसोर्सको चाहिँ नै मूल्याङ्कन नगर्ने, अनि अरूले हामीलाई बनाइदिन्छ भनेर ल ठिक छ, नेकपा माओवादी केन्द्र लिएर चाहिँ नेकपा समाजवादीले चाहिँ प्रधानमन्त्री बनायो। प्रधानमन्त्री बनायो त के हामी बुझौँ न, उसले प्रधानमन्त्री हामीलाई हाम्रो मायाले प्रधानमन्त्री बनाएको हो, नेपाली काङ्ग्रेसको मायाले बनाएको हो, त्यो त किमार्थ होइन। अनि गठबन्धन हाम्रो बाध्यता हो, उसैको बाध्यता हो। एउटा कुरा के हुनसक्छ भने प्रधानमन्त्रीजी हाम्रो भएको हुनाले प्रधानमन्त्रीजीलाई त्यो कुर्सीको निरन्तरता उहाँलाई हुनसक्छ, त्यो चाहिँ एक हिसाबले त्यो लोभ हुनसक्छ। मैले त तपाईँको सामाजिक सञ्जाल मार्फत मैले भनेको थिएँ, सरकार बनेको एक महिनाभित्र चुनावमा जानुपर्छ भने मैले मेरो सल्लाह, मैले सामाजिक सञ्जालमा तपाईँले रेकर्ड निकालेर हेर्न सक्नुहुन्छ मेरो स्ट्याटसमा। र जति यो संयुक्त सरकारमा बसिन्छ त्यति बदनाम हुन्छ।
भनेको त्यति बेला केपी ओलीले चालेको कदम ठिक थियो।
केपी ओलीले चालेको कदम ठिक होइन नि। केपी ओलीले चालेको कदम बेठिक हुनु एउटा कुरा छ, संवैधानिक हिसाबले केपी ओलीले चालेको कदम गलत हो। नेपालको संविधानको धारा 76 को 1, 2, 3, 5 को अवस्थामा चाहिँ संसद विघटन गर्न मिल्दैन, तर त्यसपछि चाहिँ संसद विघटन गर्न स्वतः प्रधानमन्त्रीलाई हक छ। संवैधानिक हिसाबले संसद विघटन गर्न त पाइन्छ नि बाबु। संवैधानिक हिसाबले चाहिँ नि एक वर्ष अगाडि संसद विघटन गर्नु त्यो कुनै नराम्रो कुरा हुँदैन थियो। त्यसो गरे भए के हुन्थ्यो, आजसम्म एउटा स्थिर सरकार हुन्थ्यो जसले बनाए पनि। आज के भएको छ, कति बेला कसले पुछार निमार्छ भनेर चाहिँ मान्छे लिएर आएको छ, सरकारमा राखेको छ। प्रदेशमा बागमती प्रदेशमा कतिवटा मन्त्री छन्? 18वटा मन्त्री छन्। हुनुपर्ने कति हो? 7वटा मन्त्री हो। टोटल मन्त्री 50 जनाभन्दा नबढ्नुपर्ने प्रदेशमा अहिले 150 भन्दा बढी मन्त्री छन्। यो देश बर्बादीतर्फ उन्मुख गरा होइन त्यो। त्यस्तो कुरा हामीले मुखले बोल्ने कि नबोल्ने? मैले सामाजिक सञ्जालमा बोलेँ, तपाईँले सोध्नु, मैले तपाईँलाई भने। त योभन्दा त चुनावमै जानु राम्रो थियो नि। चुनावमा गएको भए एउटा पार्टी हुन्थ्यो, नभए 5 वर्षको एउटा कार्यक्रम हुन्थ्यो, अनुशासनको कुरा हुन्थ्यो, योजनाको कुरा हुन्थ्यो। हाम्रो जस्तो देशले आज जति चाहिँ नि सांसदलाई पालेको छ, मन्त्रीहरूलाई पालेको छ, के कारणले मुलुक अर्थतन्त्र डामाडोल छ? हामी जाउँ न, बुझौँ न। किनभने एक थरी मान्छे सुविधा भोगे, सत्तामा बसेको मान्छेलाई गाडी चाहियो, बङ्गला चाहियो, सुरक्षा चाहियो, अनि त्यसमा फन्डिङको कुरा भयो, सबलाई चाहियो। अब फेरि अहिले त के छ, 753मै सबै भत्ता खाने, सबै तलब खाने, सबै सुविधा लिने छन्।
जस्तो यो अहिलेको गठबन्धनले नेपाली काङ्ग्रेसको हालत भारतको काङ्ग्रेस आएको जस्तो हुन्छ भन्छन्, के छ तपाईँको विश्लेषण?
गठबन्धन कै कारणले भइहाल्छ भन्ने भन्दा पनि हामी पोलिटिकल्ली करेक्ट भएनौँ, हाम्रो दिशा ठिक भएन, हाम्रो उद्देश्य ठिक भएन, हाम्रो बिहेभियर, हाम्रो हुन्छ नि आचरण ठिक भएन भने हाम्रो यात्रा त्यतैतिर हो, काङ्ग्रेस आइतिर हो।
जस्तो अब हामी चितवनतिरै फर्क्यौँ, मेयर बनिसकेपछि भोलि जनताले तपाईँलाई इलेक्सनबाट चुनेर मेयर पदमा पठायो भने तपाईँको चितवनलाई लिएर एउटा भिजन एकचोटि एउटा आम मान्छेहरूलाई दिमागमा चित्र बन्ने गरी एकचोटि सर भनिदिनु न।
अब यो कार्यक्रम आउँछ बिस्तारै, तपाईँलाई म यति कुरा भन्न सक्छु, मैले अधिकतम करका दरहरू, अव्यावहारिक भएका करहरू खारेज गरिदिने, भएका करको दरहरू चाहिँ नि कम गर्ने, करको दायरा बढाउने, त्यो कर सङ्कलित करको सदुपयोग हुने, चुहावट हुन नदिने र महानगरपालिकाको ढुकुटी भर्दै जाने एउटा पक्ष हो। अर्को पक्ष के हो भने महानगरपालिकाको सञ्चालनका निमित्त 29वटा वडाको सन्तुलित विकास हुनुपर्छ। डिस्ट्रिब्युसन अफ वेल्थ भन्छ नि। हामीले नगरपालिकामा यो मेरो वडामा फलानाले जितेको फलानामा नजितेको भन्ने आधारमा असमान वितरण गर्ने, आफ्नो मान्छे भन्ने बित्तिकै नियम नपुर्याएर पैसा खर्च गर्ने, नगरपालिकाको नगर प्रमुख भइसकेपछि तेरो र मेरो भन्ने, यो सबै कुरा हट्छ।
जस्तो अहिले
र तपाईँलाई म बताउँछु, आज चुहावट भएको 50% पैसा रुपियाँ चाहिँ बजेट चाहिँ नगरपालिकामा सरप्लस हुन्छ। त्यो 50%ले जनतालाई सुविधा दिने अनेक कुराहरू हुन्छन्, सुरक्षाको हिसाबले, अरू हिसाबले। अनि महानगरपालिकाको चाहिँ नि के छ भने अब यो हाम्रो तल्लो भेगमा गोलाघाट साइडमा यतापट्टि चाहिँ गुन्जनगर, यो गाजीपुरतिर नारायणी पश्चात तटबन्धको कुरा छ, उतापट्टि नेसनल पार्कको कुरा छ हो। भूपयोगको नीति बन्न पर्यो। नगरपालिका क्षेत्र कति छ, त्यहाँ सरकारी जग्गा कति छ होइन, उपभोग गर्न लायक जग्गा कति छ, त्यसका निमित्त पार्क बनाउनलाई कहाँ सम्भव छ। अनि गौतम बुद्ध एयरपोर्ट बनेको छ चितवनबाट नारायणीतिर तल्लो भेगबाट नारायणीबाट पुल बनाएर चाहिँ सर्टेस्ट रुटबाट भैरवा जान के गर्न सकिन्छ, यी यस्ता धेरै कुराहरू छन्। र सबभन्दा बढी नगरपालिकामा मान्छेले आएपछि उसको काम आजको काम भोलि हुन सक्दैन। मेरो पालामा अहिलेको काम भरे हुन सक्दैन। कुनै कर्मचारीले काम चोर्न पाउँदैन, कुनै कर्मचारीमाथि भेद गरिँदैन र एउटा टोटल टिम वर्क गरेर नगरपालिकाको साधन र स्रोतको भ्रष्टाचार नियन्त्रण गरिन्छ। शून्य सहनशीलताको कुरा मैले गरेँ नि, शून्य सहनशीलताको कुरा हुन्छ। र भरतपुर महानगरपालिका अरू नगरपालिकाभन्दा अगाडि, अरूले 10 वर्षमा गर्ने काम हामीले 5 वर्षमा गर्छौँ, अरूले 10 करोडमा गर्ने काम हामीले 5 करोडमा गर्छौँ। यो चाहिँ नि के छ भने क्रमिक रूपमा यसको चाहिँ नि परिणामहरू सामुन्ने आउँछ। हामीले नगरपालिकाको बैठकहरूलाई सार्वजनिक गरिदिन्छौँ, मिडियालाई डाकेर, बाहिर मिडियालाई डाकेर बैठक
सिसिटिभी क्यामेराबाट सार्वजनिक हुन्छ।
गरिदिने, तपाईँको चाहिँ नि टेलिभिजन मार्फतै गरिदिने, अनलाइन सार्वजनिक गरिदिने हो।
सङ्घीय संसदको जस्तो।
अब अहिले जुन यो 4 किला प्रमाणित गर्नको निमित्त 1200, 1500, 1600 कति लिन्छ, त्यो लिन्छ मात्रै होइन, त्यो पैसा तिरेर भने बेला भनेको दिन सिफारिस पाउँदैन। त्यो ढिला सुस्तीको अन्त्य हुन्छ र त्यस्तो खालको अवैज्ञानिक कर खारेज हुन्छ मेरो पाला।
जस्तो तपाईँसँग थोरै अलिकति बाहिरी प्रसङ्गमा कुराकानी गर्न चाहे, जस्तो अहिले काठमाडौँको मेयरमा बालेन शाहको चर्चा निकै नै चुलिराखेको छ, कसरी हेर्नुहुन्छ? स्वतन्त्र उम्मेदवार पनि एउटा बलियो खम्बा जसरी एउटा भिजन दिएर आए, मान्छेहरू एकदमै उनको पक्षमा सामाजिक सञ्जालमा बोलिरहेका छन्, भोलि भोट आउला नआउला त निर्वाचनको परिणामले देखाउला। कसरी हेर्नुहुन्छ अहिले काठमाडौँको यो जुन चर्चा भइरहेको छ?
काठमाडौँको मलाई थाहा छैन, काठमाडौँको त अब गणेश मानजीले चाहिँ यहाँको मान्छे भेडा हो भनेर उहिले भन्नुभएको हो, मलाई थाहा छैन। तर चितवन चाहिँ काठमाडौँभन्दा चेतनाको हिसाबले अगाडि छ। यहाँको मान्छेले असल मान्छेलाई मतदान गर्छ। म असल छु भने मलाई मतदान गर्छन्, मैले त्यो पाउँछु। मेरो ममाथि खोट छ भनेदेखि मैले पाउँदिनँ, मलाई त्यसमा दायाँ बायाँ अल्मलिने कुरै छैन।
ल, अन्तिममा तपाईँले अरू कसैलाई हराउनको लागि होइन, आफू जित्नको लागि उम्मेदवारी,
त परिणाम हेर्नु, यो भनाइ नै गली घटिया खालको हो कि म उम्मेदवार हुन गइरहेको छु, फलानालाई हराउने र जिताउने भने के कुरा गरे यो? यो कुनै स्तरीय मान्छेले, बुद्धिजीवीले, चेतना भएको मान्छेले बोल्ने कुरा हो। संविधानले दिएको अधिकारको प्रयोग गर्ने, म राजनीतिक हिसाबले पाएको मान्छे, नगरपालिका सञ्चालन गरेको मान्छे, सिनियर एडभोकेट, त्यहाँको प्रशासन चलाउनु पर्ने, त्यहाँ कानुन बनाउनु पर्ने, त्यहाँ मुद्दा मामिला छिन्न पर्ने ठाउँमा मभन्दा योग्य अर्को कुनै मान्छे छ भने भोट हाल्नुहोस्, यहीँ पनि भन्छु म। मभन्दा अर्को कुनै सफा छ भनेदेखि अर्कोलाई भोट हाल्नुहोस्, त्यो पनि भन्छु म। मेरो त्यो आग्रह होइन, तर मैले अगाडि पनि काम गरेको छु। मलाई 5 वर्ष तपाईँले काम गर्ने मौका दिनुभयो भने तपाईँले पछाडि फर्केर अर्को कुनै उम्मेदवार छान्नुपर्ने त्यो स्थिति चाहिँ आउँदैन।
अन्तिममा नगरवासीलाई के भन्न चाहनुहुन्छ?
नगरवासीहरूका प्रति मेरो सम्मान छ, हार्दिक म उहाँहरूलाई नमस्कार गर्न चाहन्छु। म मेरो जिन्दगीमा अब धेरै समय काम गर्ने समय मसँग बाँकी छैन। मसँग केही समय काम गर्ने, योजना बनाउने, मेरो कार्यक्रमलाई कार्यान्वयन गर्ने, जनताको वास्तविक घर दैलोमा सेवा पुर्याउने मेरो उत्कट इच्छा छ। तपाईँहरूले मलाई योग्य ठान्नुभयो भने यति बेला पार्टीले दिएका उम्मेदवार भनेर पार्टीका उम्मेदवारको पछाडि तपाईँ नलागेर पार्टीले दिएका पनि राम्रा मान्छे छन्, उनलाई पनि सहयोग गर्नुहोस्। म राम्रो छु तपाईँलाई लाग्छ, म माथि भरोसा भनेदेखि मलाई सहयोग गर्नुहोस्। मेरो तपाईँहरूलाई हार्दिक अनुरोध छ, अपिल छ। धन्यवाद।
हस्, कुराकानी गरिदिनु भयो, व्यस्त समयको बावजुद समय निकालेर यहाँलाई पनि धेरै धेरै धन्यवाद।